सरकारले एकै पटक 78 सहसचिवको सरुवा गर्दा पनि काठमाडौँ महानगरपालिकालाई नयाँ प्रमुख प्रशासकीय अधिकृत नपठाएपछि मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीलाई देश नडुबाउन भन्दै सुझाव दिएका छन्। उनले आफूलाई हराउने ताकमा प्रधानमन्त्री केपी शर्मा ओलीले महानगरमा कर्मचारी नपठाएर असहयोग गर्दा त्यसले अन्ततः जनता र देशलाई हानि पुर्याउने भन्दै सचेत पनि गराएका छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै मेयर शाहले प्रधानमन्त्री ओलीलाई यस्तो आग्रह गरेका हुन्। उनले भनेका छन्, प्रधानमन्त्रीज्यू, भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। हामी त तपाईकै मदन भण्डारीको सपना पूरा गर्न हिँडेका मान्छे, मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला। मेयर बालेनले प्रधानमन्त्री केपी शर्मा ओली आफूलाई हराउन लागि परेको आरोप लगाएका हुन्। प्रमुख प्रशासकीय अधिकृत पठाइदिन भनेर मेयर बालेनले गत पुस 24 गते संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र पठाएर अनुरोध गरेको भए तापनि सरकारले अहिलेसम्म पठाएको छैन। यसअघि उनले काठमाडौँ टावरमा गैर कानुनी काम गरेको भन्दै गत पुस 5 मा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कारवाही गर्न सिफारिस गरेका थिए। काठमाडौँ टावरको 12 तल्लाको नक्सा पास प्रक्रिया अगाडि बढाउनु पर्नेमा गुरागाईले प्रक्रिया नै पूरा नगरिकन 19 तलाको नक्सा स्वीकृत दिएको आरोप महानगरले लगाएको थियो। गुरागाईले गडबडी गरेको सूचना पाएपछि महानगर प्रमुख शाहले आन्तरिक रूपमा छानबिन गर्न लगाएका थिए। त्यसबाट गल्ती गरेको प्रमाण भेटिएपछि महानगरले तथ्य सहितको प्रतिवेदन तथा कारवाहीको सिफारिस संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पठाएको थियो। त्यसयता काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत विहीन नै रहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भने त्यति बेला प्रमुख प्रशासकीय अधिकृत हटाउने महानगरको शैली नै बेठिक रहेको भनेको थियो र प्रमुख प्रशासकीय अधिकृत पठाउन प्रधानमन्त्रीको निर्देशन चाहिने बताएको थियो। यो कुरा कतिपय सांसदले संसदमा समेत उठाएका छन्, तर प्रधानमन्त्रीले सुनवाई गरिरहेका छैनन्। प्रमुख प्रशासकीय अधिकृत नहुँदा काठमाडौँ महानगरपालिका सरसफाई कर्मचारीले समेत तलब पाउन सकेका छैनन्। यसैबीच एमालेका महासचिव शंकर पोखरेलले बालेन शाहको प्रधानमन्त्री लक्षित टिप्पणीमा जवाफ फर्काएका छन्। बालेनले सरकारले कार्यकारी अधिकृत नपठाएकोमा तीखो आक्रोश र असन्तुष्टि पोखेको पोखरेलले बताएका छन्। तर पछिल्लो समय काठमाडौँ महानगरमा किन कार्यकारी अधिकृत जान मानिरहेका छैनन् भन्ने कुरामा शाहको ध्यान पुगेको नदेखिएको पोखरेलले बताएका छन्। शुक्रबार राति पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा बालेनलाई जवाफ दिँदै कार्यकारी अधिकृत जान नमान्नुको कारण जे भए तापनि सरकारले विशेष व्यवस्था गरेर भए पनि अविलम्ब कार्यकारी अधिकृत पठाउनु पर्ने पनि बताएका छन्। शाहको स्ट्याटसपछि महासचिव पोखरेलले स्ट्याटस लेखेका हुन्। काठमाडौँ महानगरको मेयर बालेनले सरकारले कार्यकारी अधिकृत नपठाएकोमा तीखो आक्रोश र असन्तुष्टि पोखेको देखिन्छ, तर किन पछिल्लो समय कार्यकारी अधिकृत जान मानिरहेका छैनन् भन्ने कुरामा उनको ध्यान पुगेको देखिँदैन। महासचिव पोखरेलले भनेका छन्। कार्यकारी अधिकृत जान नमान्नुको कारण जे भए पनि सरकारले विशेष व्यवस्था गरेर भए तापनि अविलम्ब कार्यकारी अधिकृत पठाउनु पर्दछ। प्रधानमन्त्री केपी शर्मा ओली, उनी नेतृत्वको सरकार र सिंगो एमाले पार्टी बालेनप्रति खनिँदा यता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले भने बालेनलाई समर्थन गर्दै प्रधानमन्त्री ओलीमाथि तीखो व्यङ्ग्य प्रहार गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, प्रधानमन्त्रीको भूमिका प्रधानमन्त्रीको जस्तो हुनुपर्दछ, मेयरहरूसँग जुधेर हुँदैन, सक्छ भने नरेन्द्र मोदी र सी जिनपिङसँग जुध्नु बरु। यसअघि गत माघमा हर्क साम्पाङ धरानवासीलाई खानेपानीको माग गर्दै सिंहदरबार पुगेका थिए। सो बेला उनले प्रधानमन्त्रीसँग भेट्ने प्रयास गरे पनि ओलीले उनलाई भेट दिएका थिएनन्। ओलीसँग भेट्न जाँदा निकै बेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उनी बसेका थिए, तर प्रधानमन्त्रीसँग भेट नभएपछि फर्किएका थिए। उनले सो बेला आफूले निकै कुरेको तर प्रधानमन्त्रीले आफूसँग रिसाएको हुन सक्ने अनुमान पनि गरेका थिए। प्रधानमन्त्री मसँग रिसाउनु भएको होला, उनले सञ्चारकर्मीहरूसँग भनेका थिए। त्यस यता प्रधानमन्त्री ओलीले कहिले र्यापरसँग त कहिले नायिका लगायतलाई भेटका लागि समय दिँदै आएका छन्। यसमा धेरैले मेयर जस्ता स्थानीय सरकारलाई दिन प्रधानमन्त्रीसँग समय नहुने तर आफ्ना स्तुति गाउनेलाई दिन चाहिँ समय हुने भन्दै प्रधानमन्त्रीको आलोचना समेत गरेका छन्।